नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2079 साल भाद्र 5 गते आइतबार, इस्वीसम्म 2022 अगस्त 21 तारिक। यसैगरी आज भाद्र कृष्ण दशमी तिथि परेको छ। दर्शकबिन सदा जस्तै देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेटसँगै आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। विराटनगरमा सुरु भयो राधाकृष्ण रथयात्रा। धर्मपुत्री बनाएर स्विजरल्यान्ड लैजान खोज्ने 3 बेलायती पक्राउ, प्रस्थान अनुमति नदिँदा कुटिए अध्यागमनका कर्मचारी। स्याङ्जा शिक्षा कार्यालयका इन्जिनियर घुस लिँदा लिँदै दमौलीमा पक्राउ। प्रदेश संसदलाई बाँड्न ठिक्क पारेको 90 करोड बजेट रोक्न निर्वाचन आयोगको निर्देशन। काङ्ग्रेस नेता प्रदीप गिरीको निधन। माओवादीले बनायो नारायण काजीको नेतृत्वमा 17 सदस्यीय घोषणापत्र तयारी समिति। सत्ता गठबन्धनले चुनाव जिते देश 20 वर्ष पछाडि धकेलिने रायमाझीको दावी। राप्रपा छाडेर आएका नेतालाई कमल थापाले बनाए उपाध्यक्ष र महामन्त्री। चुनावपछि सत्ता गठबन्धन कायमै रहन्छ भन्ने के ग्यारेन्टी छ, गगन थापाको प्रश्न। स्वचालित प्रणाली अनुसार इन्धनको मूल्य घटाउनु पर्ने नेता सिंहको भनाई। विकास बाहेक अरू स्वार्थ छैन, रामचन्द्र पौडेल। मक्सिरको चुनावपछि एमाले सरकार बनेन भने देश बर्बादीमा जाने ओलीको चेतावनी। अब नागरिकता विधेयक प्रमाणीकरण गर्नु राष्ट्रपतिका लागि बाध्यकारी भएको काङ्ग्रेसको भनाई। ओलीबारे सकारात्मक कुरा गर्दै नगर्न कार्यकर्तालाई माधव नेपालको निर्देशन। लोसपाले प्रधानमन्त्री देउवालाई धेरै नपर्खने। हाम्रो उपमेयरलाई काठमाडौँ बसुन्जेल पखला लाग्यो अनि मैले व्यङ्ग्य गरे, हर्क साम्पाङको भनाई। स्याङ्जामा बाघ जात्रा। सङ्गीतकै कमाईमा आमा बुवालाई घर बनाएर राख्ने रचना रिमालको सपना पुरा। म्यासेन्जरमा आएको लिङ्क हेर्दै नहेरी खोल्दा समस्या। स्थानीय खोलामा पूजापाठ गर्दै थारू समुदायका महिलाले गरे कृष्ण जन्माष्टमीको व्रत समापन। न्याय नपाएसम्म गाउँ नफर्किने मिटर ब्याजीको अडान। कोभिड-19 को संक्रमणबाट थप 2 जनाको मृत्यु, संक्रमित भन्दा निको हुने बढे। र सिरियाको बजारमा विस्फोट हुँदा 15 जनाको मृत्यु। अब सुन्नुहोस् पूरा समाचार। प्रत्येक वर्ष कृष्ण जन्माष्टमीको भोलिपल्ट विराटनगरमा निकालिने राधाकृष्ण र रथयात्रा हिजो शनिबार अपराह्न 3 बजेबाट सुरु भएको हो। विधिवत रूपमा पूजा अर्चना गरेपछि तीन पैनी चोक स्थित राधाकृष्ण मन्दिरबाट 54 संस्करणको रथयात्रा सुरु भएको हो। तीन पैनीबाट निस्किएको रथयात्राले यसपटक विराटनगरको मेन रोडबाट रोड सेस पुगेर कोशी राजमार्ग हुँदै नगर परिक्रमा सहित कुल 9 किलोमिटरको दूरी तय गर्नेछ। तीन पैनीको पानी ट्याङ्की स्थित राधाकृष्ण मन्दिरबाट सुरु भएको रथयात्रा शङ्करपुर मोड, गोल्छा चोक, जलजला चोक, ट्राफिक चोक, रोड सेस, बस पार्क, महेन्द्र चोक, शनि मन्दिर र मुनाल पथबाट बर्खासी हुँदै पुनः तीन पैनी स्थित राधाकृष्ण मन्दिरमा पुगेर विसर्जन हुनेछ। रथयात्राका लागि सुनौलो रङमा पैगोडा शैलीको 22 फिट लामो, 14 फिट चौडा र 18 फिट अग्लो रथ निर्माण गरिएको हो। युगल जोडी राधाकृष्ण विराजमान रथलाई तान्न रथको अग्रभागको दायाँ र बायाँ दुवैपट्टि 50 फिट लामो लट्ठाको व्यवस्था गरिएको छ। अवैध ढंगले एक नाबालिकालाई धर्मपुत्री बनाएर स्विजरल्यान्ड लैजान खोज्ने बेलायतका 3 जना नागरिकले हिजो शनिबार बिहान त्रिभुवन विमानस्थल स्थित अध्यागमन कार्यालयमा नराम्रो हरकत देखाए। बेलायती दम्पतिले धर्मपुत्री बनाएको भन्दै कालीकोटकी 15 वर्षीय सिंहथर नाम गोप्य राखिएको नाबालिगलाई स्विजरल्यान्ड लैजान हिजो शनिबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। फ्लाइ दुबईको जहाजबाट उनीहरू स्विजरल्यान्ड जाने तयारीमा थिए। बोर्डिङ पासको काम सकाएर अब उनीहरू अध्यागमनका अधिकारीहरू समक्ष पुगे। त्यसपछि ती बेलायतीहरूले लफडा गर्न थाले। कालीकोटकी ती सिंहथरकी नाबालिगलाई आफूहरूले धर्मपुत्री स्वीकारेर लैजान लागेकोले प्रस्थान अनुमति दिन अध्यागमनका अधिकारीहरू समक्ष ती बेलायतीहरूले आग्रह गरेका थिए। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका प्रवक्ता ध्रुवराज पण्डितले धर्मपुत्र वा धर्मपुत्री बनाएर कुनै विदेशीले नेपाली बालबालिका लैजान खोजे नेपाल सरकारले अनुमति नदिने बताएका छन्। प्रवक्ता पण्डितले भने, अहिले धर्मपुत्र वा धर्मपुत्री बनाएर बालबालिका विदेश लैजाने व्यवस्था छैन, जबरजस्ती लैजान खोजे त्यस्ता विदेशीलाई मानव बेचबिखन अन्तर्गत कारबाही हुन सक्छ। अध्यागमनका अधिकारीहरूले नाबालिका लैजान नपाउने भनेपछि ती बेलायतीहरूले ड्युटीमा रहेका अध्यागमनका कर्मचारीहरूलाई अभद्र व्यवहार, गाली गलौज, दुर्व्यवहार र निषेधित क्षेत्रमा जबरजस्ती भिडियो खिच्ने र त्यस्ता गतिविधि नगर्न अनुरोध गर्दा कर्मचारीलाई उनीहरूले कुटपिट समेत गरेका थिए। अराजक व्यवहार देखाउन थालेपछि अध्यागमनका अधिकारीहरूले तत्काल उनीहरूलाई पक्राउ गरेको हो। फ्लाई दुबई FZ 572 नम्बरको उडानबाट उनीहरू स्विजरल्यान्ड जाने तयारीमा रहेका थिए। शिक्षा विकास तथा समन्वय इकाइ स्याङ्जाका इन्जिनियर अमलेश कुमार निक्लम 75,000 घुस लिँदा लिँदै तनहुँको दमौली बजारबाट हिजो शनिबार बिहान पक्राउ परेका छन्। अमलेश कुमार सप्तरीको बोधे वर्षाई नगरपालिकाका हुन्। करारका कर्मचारीका रूपमा उनी स्याङ्जामा कार्यरत रहेका छन्। जिल्ला प्रहरी कार्यालय तनहुँका अनुसार स्याङ्जा स्थित एउटा विद्यालय पुनर्निर्माणका क्रममा इन्जिनियर निक्लमले घुस लिएका हुन्। प्रहरी टोलीले दमौली स्थित एक होटलबाट उनलाई नियन्त्रणमा लिएको हो। प्रहरी नायब उपरीक्षक युवराज खड्काले घुससहित इन्जिनियरिङ पक्राउ परेपछि अख्तियारसँग समन्वय गरिरहेको जानकारी दिएका छन्। विद्यालयको भवन पुनर्निर्माणका क्रममा अन्तिम निकासका लागि काम गरिदिन इन्जिनियर अमलेशले रकम मागेका थिए। केही समय पहिलादेखि नै रकम माग गर्दै आएका उनलाई दमौलीमा रकम दिने शर्तसहित बोलाइएको थियो। उनी हिजो शनिबार बिहान सप्तरीबाट दमौली आइपुगेका थिए। इन्जिनियर निक्लम शिक्षा विकास तथा समन्वय इकाइ स्याङ्जामा असार मसान्तसम्म करारमा कार्यरत रहेका थिए। साउन 1 गतेदेखि करारमा कार्यरत कर्मचारीको म्याद नथपिएका कारण उनी कार्यालयमा हाजिर नरहेको शिक्षा विकास तथा समन्वय इकाइ स्याङ्जाका प्रमुख गुरुप्रसाद पौडेलले जानकारी दिएका हुन्। प्रदेश सभा सदस्यले निर्वाचन क्षेत्रमा आफू खुसी खर्च गर्न पाउने गरी जनै 1 करोड रुपियाँ बाँड्ने प्रदेश नम्बर 1 सरकारको कार्यक्रम तत्काल रोक्न निर्वाचन आयोगले निर्देशन दिएको छ। साउन 30 गते बसेको प्रदेश 1 को मन्त्री परिषद बैठकले निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम सञ्चालन कार्यविधि 2079 स्वीकृत गर्दै भदौ 15 गते भित्र प्रदेश सभा सदस्यलाई आफ्नो क्षेत्रका योजना पेश गर्न समय दिएको थियो। सो कार्यक्रम अन्तर्गत सांसदले जनै 1 करोडसम्मका योजना छनौट गर्न पाउनेछन्। शुक्रबार निर्वाचन आयोगले निर्वाचनमा प्रभाव पर्ने भन्दै उक्त कार्यक्रम रोक्न निर्देशन दिएको हो। आयोगले प्रदेश निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रमको प्रक्रिया अगाडि बढाएको भए तत्काल स्थगित गरी सोको जानकारी यथाशीघ्र निर्वाचन आयोगलाई गराउन मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र आर्थिक मामिला तथा योजना मन्त्रालयलाई निर्देशन दिएको छ। साथै निर्वाचन सम्पन्न नहुँदासम्म उक्त कार्यक्रम कार्यान्वयन नगर्न पनि निर्देशन दिएको छ। नेपाली काङ्ग्रेसका नेता प्रदीप गिरीको निधन भएको छ। हिजो शनिबार साँझ 9:30 बजे गिरीको निधन भएको हो। भारतको मुम्बईमा क्यान्सरको उपचार गरेर फर्किएका गिरीको स्वास्थ्यमा समस्या देखिएपछि साउन दोस्रो साता मेडिसिटी अस्पताल नखुमा भर्ना भएका थिए। पछिल्ला घण्टाहरूमा निमोनिया फैलिँदै गएर शरीरका अङ्गहरूले काम गर्न छाड्दै गएको थियो। नेकपा माओवादी केन्द्रले 4 मक्सिरमा हुने प्रदेशसभा तथा प्रतिनिधि सभा निर्वाचनका लागि घोषणापत्र तयार गर्न वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको नेतृत्वमा 17 सदस्यीय समिति बनाएको छ। हिजो शनिबार बसेको स्थायी समिति बैठकले घोषणापत्रको मस्यौदा तयार गर्न नारायण काजी श्रेष्ठ, देव गुरुङ, गिरिराज मणि पोखरेल, वर्षमान पुन, जनार्दन शर्मा, शक्तिबहादुर बस्नेत, लीलामणि पोखरेल, गणेश शाह, परशुराम रम्तेल, अमृता थापा, हरि रोका, जाकिर हुसेन, परशुराम तमाङ, विष्णु चौधरी, भीमा ढुङ्गाना र जगत सिमखडा रहेको समिति गठन गरेको हो। उपाध्यक्ष कृष्णबहादुर महराका अनुसार साझा घोषणापत्र तयारीका लागि सत्तारूढ गठबन्धनमा छलफल भइरहेको छ, तर पार्टीको तर्फबाट मस्यौदा निर्माणका लागि समिति गठन गरिएको उनले जानकारी दिएका छन्। नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीले 4 मक्सिरमा हुने प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा 5 दलीय गठबन्धनले जिते देश अझै 20-25 वर्षपछि धकेलिने टिप्पणी गरेका छन्। चितवनको भरतपुरमा हिजो शनिबार प्रेस चौतारीले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै सचिव रायमाझीले एमाले विरुद्ध बनेको गठबन्धनले निर्वाचनमा जितेमा देश अहिलेको जस्तै हालतमा पुग्ने र नेपाली जनता थप निराश हुनुपर्ने अवस्था आउने बताएका छन्। उनले एमाले विरुद्ध अरू पार्टीहरू अस्तित्व रक्षाका लागि गठबन्धन गरेर आउन लागेको बताए। एमाले बलियो छ भनेर नै उनीहरू गठबन्धनमा टुक्रे टाक्रे दलहरू जोडजाड गर्दैछन्। उनका अनुसार स्थानीय तहमा भएका कमी कमजोरीलाई सच्याउँदै एमाले चुनावमा बहुमत ल्याउने गरी जाने दावी गरेका हुन्।
राप्रपा नेपालका अध्यक्ष कमल थापाले हालै राप्रपा छाडेर आएका नेतालाई पार्टीमा महत्त्वपूर्ण जिम्मेवारी दिएका छन्। उनले नेताहरू दिलनाथ गिरी, श्यामप्रसाद तिम्लिसिनालाई उपाध्यक्ष र केशवराज श्रेष्ठलाई महामन्त्री पदमा मनोनयन गरेका हुन्। गिरी, तिम्लिसिना र श्रेष्ठ हालै राजेन्द्र लिङदेन नेतृत्वको राप्रपा छाडेर थापालाई साथ दिन आएका थिए। उनीहरूसँगै राप्रपा छाडेका दिल विकास राज भण्डारी भने फेरि राप्रपामै फर्किएका छन्। अध्यक्ष थापाले रामसुन्दर विष्ट र दिनेश चन्द्र गुप्तालाई सहायक महामन्त्री, सुस्मिता सुवेदीलाई सहायक प्रवक्ता पदमा मनोनयन गरेका प्रवक्ता सुरेश आचार्यले जानकारी दिएका हुन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले चुनावपछि सत्तारूढ गठबन्धन एक ठाउँमा रहने के ग्यारेन्टी छ भनी प्रश्न गरेका छन्। कांग्रेसको प्रदेशसभा क्षेत्रीय सम्मेलनमा उनले अहिले तालमेल गरेर सत्ता गठबन्धनमा रहेका दललाई मत मागे पनि चुनावपछि पनि गठबन्धन कायम रहने ग्यारेन्टी नभएको बताएका हुन्। हामीले तालमेल गरेर चुनावमा भोट त मागौंला, तर चुनाव भएको 6 महिनामा एउटा एकातिर अर्को अर्कोतिर हिँड्दैन भन्ने के ग्यारेन्टी छ उनले प्रश्न गरे। 2074 सालको निर्वाचनमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रले वाम गठबन्धन गरेर पार्टी एकीकरण नै गरे पनि पछि अलग भएको स्मरण गर्दै उनले यो चुनावपछि पनि त्यस्तै हुन सक्ने बताएका हुन्। चुनाव अघि भन्दा चुनाव पछिको तालमेल उपयुक्त हुने भए पनि चुनाव अघि नै तालमेल गर्ने पार्टीको निर्णय भएकाले मान्नुपर्ने थापाले जिकिर गरेका छन्। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले इन्धनको मूल्य वृद्धि नियन्त्रणमा सरकारले विशेष ध्यान दिनुपर्ने बताएका छन्। महँगीको मारमा परेका जनतालाई राहत दिन सरकारले चाहेमा यो काम गर्न सक्ने पनि उनले दावी गरेका छन्। हिजो बिहान काठमाडौँ महानगरपालिका वडा नम्बर 10 मा आयोजित सामुदायिक सभा हल उद्घाटन कार्यक्रममा बोल्दै नेता सिंहले स्वचालित मूल्य प्रणाली लागू गरेर इन्धनको मूल्य समायोजन गर्नुपर्ने बताएका हुन्। इन्धनको मूल्य समायोजनप्रति आफ्नै पार्टी नेपाली कांग्रेस नेतृत्वको सरकारको ध्यान आकर्षण गराउँदै नेता सिंहले भने अटोमेटिक प्राइसिङ सिस्टम त छँदैछ, उपभोक्तालाई मारमा पार्दिनु भएन, सरकारले अलिकति पहल गरिदिनु पर्यो। स्वचालित मूल्य प्रणाली लागू गरिए पनि अन्तर्राष्ट्रिय बजारमा 3 पटकसम्म इन्धनको मूल्य घट्दा समेत नेपाल आयल निगमले मूल्य घटाएको छैन। यसबाट सरकारको आलोचना भइरहेको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले विकास बाहेक आफ्नो अरू स्वार्थ नभएको बताएका छन्। तनहुँको भानु नगरपालिका 1 भन्सारमा हिजो आयोजित कार्यकर्ता भेटघाटमा वरिष्ठ नेता पौडेलले जिल्लाको विकास र समृद्धि नै आफ्नो लक्ष्य भएको बताएका छन्। जिल्लाको विकास र समृद्धिबाट जनताको जीवनस्तर उकास्नका लागि राजनीति गरेको बताउँदै वरिष्ठ नेता पौडेलले त्यसका लागि आफू क्रियाशील रहेको बताए। मक्सिर 4 गते हुने निर्वाचनमा तनहुँ क्षेत्र नम्बर 1 बाटै उम्मेद्वार बन्ने पनि उनले तर्क गरेका छन्। संविधानको रक्षाका लागि गठबन्धन गरिएको र गठबन्धनले आगामी दिनमा पनि निरन्तरता पाउने उनले विश्वास गरेका छन्। निर्वाचनको मिति तोकिएसँगै वरिष्ठ नेता पौडेलले गृह जिल्लामा कार्यकर्ता भेटघाटलाई तीव्र बनाएका छन्। पौडेलले हिजो भानु नगरपालिका 3 खहरे, भानु नगरपालिका 6 कटहरे सेपा बगैँचा, भानु नगरपालिका 5 नारेश्वर टार लगायतका ठाउँमा कार्यकर्ता भेटघाट गर्ने कार्यक्रम रहेको थियो। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मक्सिर 4 गतेको निर्वाचनपछि नेकपा एमालेको सरकार बनेन भने देश झन बर्बादीतर्फ जाने चेतावनी दिएका छन्। गठबन्धनको सरकार बनेको एक वर्षमा देश तहसनहस भएको पनि उनले जिकिर गरेका छन्। हिजो शनिबार झापाको बिर्तामोटमा प्रोग्रेसिभ इन्जिनियर्स एसोसिएसनको दोस्रो प्रदेश स्तरीय अधिवेशनको उद्घाटन गर्दै एमाले अध्यक्ष ओलीले यस्तो बताएका हुन्। यस क्रममा उनले सत्ता गठबन्धनकै सरकारका कारण बेथिति उत्कर्षमा पुगेको पनि बताए। परमादेशबाट बनेको सरकारले जनादेश प्राप्त गरेर पनि अहिले सरकारमा भएका दलहरूको सरकार बन्यो भने त्यो सरकारले मान्छे कुट्दै हिँड्ने उनले दावी गरेका छन्। नेपाली कांग्रेसले प्रतिनिधि सभा र राष्ट्रिय सभा पुनः पारित गरेर पठाएपछि नागरिकता विधेयकलाई राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गर्नुपर्ने बताएको छ। हिजो शनिबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रवक्ता प्रकाश शरण महतले अब राष्ट्रपतिले विधेयकलाई प्रमाणीकरण गर्नु बाध्यकारी भएको बताएका छन्। यसअघि केपी ओली सरकार आएको अध्यादेशलाई राष्ट्रपतिले हुबहु तत्काल अनुमोदन गर्नुभएको थियो। अहिले फिर्ता गर्दा पनि उहाँले ठोस कारण दिन सक्नु भएको छैन। विधेयकका विषय संविधानसँग कन्ट्राडिक्ट भएको अवस्थामा राष्ट्रपतिले फिर्ता गर्ने हो उनले भने, तर यस्तो कुनै कारण देखिएन। उहाँले विधेयक फिर्ता गर्दा अन्यल भरम मात्र सिर्जना गरेको छ। कांग्रेसले नागरिकता विधेयकबारे भरम निवारण गरेको बताउँदै उनले अब नागरिकता विधेयक अगाडि बढ्ने विश्वास व्यक्त गरेका छन्।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी ओलीबारे सकारात्मक कुरा गर्दै नगर्न पार्टी नेता कार्यकर्ताहरूलाई कडा निर्देशन दिएका छन्। हिजो शनिबार काठमाडौँमा आयोजित पार्टीको उपत्यका विशेष युवा जिल्ला भेलामा बोल्दै अध्यक्ष नेपालले सो निर्देशन दिएका हुन्। अध्यक्ष नेपालले ओलीबारे सकारात्मक कुनै खालको कुनै पनि प्रचार नगर्न पार्टी पंक्तिलाई सचेत गराएका हुन्। ओलीबारे पोजिटिभ हुने गरी प्रचार गरिए सही नहुने उनको चेतावनी रहेको छ। अध्यक्ष नेपालले हामीलाई अपराधी घोषणा गर्ने, देशद्रोही भन्ने, अस्तित्वलाई समेत स्वीकार नगर्ने ओलीलाई मुखभरिको जवाब दिन पार्टीका नेता कार्यकर्ताहरूलाई सक्रिय हुन आग्रह समेत गरेका छन्। उनले एमालेसँग जाने कल्पना समेत गर्न नसक्ने पटक पटक दोहोऱ्याएका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा पाँच दलीय गठबन्धनमा सहभागी हुने नहुने बारे प्रधानमन्त्री शेरबहादुर देउवाको निर्णयको पर्खाइमा रहेको छ। बिहिबार प्रधानमन्त्री देउवासँग नागरिकता विधेयकको विषयमा छलफल गर्न लोसपाका अध्यक्ष महन्त ठाकुर लगायतका शीर्ष नेताहरू बालुवाटार पुगेका थिए। सो छलफलमा प्रधानमन्त्री देउवाले नागरिकता विधेयक पारित भएपछि गठबन्धनको विषयमा शुक्रबारसम्म टुङ्गो लगाउने आश्वासन दिएका थिए। तर प्रधानमन्त्री देउवाले हालसम्म कुनै निर्णय गर्न सकेका छैनन्। लोसपाका एक नेताले भने हिजो प्रधानमन्त्री देउवाको तर्फबाट लोसपाका अध्यक्ष ठाकुरलाई फोन गरेर गठबन्धनमा सामेल गराउने बारेमा सत्ता साझेदार दलहरूसँग कुराकानी भइरहेको र चाँडै नै केही निष्कर्षसहित तपाईहरूसँग छलफल हुने जानकारी गराइएको छ। प्रधानमन्त्री देउवाले गठबन्धनमा रहेका दलहरूलाई लोसपाको विषयमा कन्भिन्स गर्ने प्रयास गरिरहेका छन्। उनले लोसपाको विषयमा गठबन्धनमै छलफल गर्नुको सट्टा नेताहरूसँग छुट्टा छुट्टै छलफल गरी सहमति बनाउने प्रयासमा रहेको स्रोतले बताएको छ। धरानका मेयर हर्क साम्पाङले काठमाडौँको फोहोर मैला र खास गरी मेयर बालेन शाहलाई लक्षित गरी सामाजिक सञ्जालमा लगातार टिप्पणी लेखिरहेका छन्। उनले आफ्ना फेसबुक स्ट्याटस र भिडियोमा प्रयोग गरेको भाषा शैलीलाई लिएर सामाजिक सञ्जालमा विरोध पनि भइरहेको छ। यसै सन्दर्भमा हामीले सोधेको प्रश्नमा उनको जवाफ अनुसार मैले पहिलेदेखि नै सबै कुरा फेसबुकमा लेख्ने गरेको छु, त्यसैले यो सुझाव फेसबुकबाटै दिएको हुँ। मैले यस्तो स्ट्याटस लेखेको पहिलो पटक होइन। मन्त्रीदेखि प्रधानमन्त्री सबैलाई आलोचना र व्यङ्ग्य गर्दै आएको छु। यही कुरा भन्न बालेनलाई भेटेर 4-5 घण्टा किन खर्च गर्नु, 5 मिनेटमा हुने कुरालाई, त्यसैले मैले बालेनलाई भेट्न खोजिन। आफूले टिप्पणी गरेको भोलिपल्टदेखि नै राष्ट्रिय युवा संघ लगायतले फोहोर उठाउन महानगरलाई साथ दिएको उनले दावी गरेका छन्। उनले काठमाडौँको फोहोरका कारण धरानका उपमेयर ऐन्द्र विक्रम बेगालाई पखला समेत लागेको बताएका छन्। हाम्रो उपमेयरलाई त्यहाँ बसुन्जेल पखला लाग्यो, उनले भने। त्यसपछि मैले व्यङ्ग्य गरेको हुँ। जबसम्म फोहोर उठ्दैन म व्यङ्ग्य गरिरहनेछु। उनले अगाडि भने, जुन दिनसम्म काठमाडौँको फोहोर सोहोरिँदैन, सहर सफा हुँदैन, त्यसैले धरानको मात्र होइन चारैतिरबाट प्रहार गर्नुपर्छ अनि बल्ल काम हुन्छ। धरानमा श्रमदान गर्दै आएका साम्पाङले ढुङ्गा बोक्नु मात्रै श्रमदान होइन, तर फेसबुक चलाएकोलाई श्रम गरेको भन्न मिल्दैन। उहाँहरूले त फेसबुकमा लेखेको मात्रै देखियो। उनले भने, खै त काम गरेको, फेसबुक मात्र चलाएर हुँदैन नि। उनका अनुसार पहिले मेयरले पनि ढुङ्गा कुट्न हुन्छ र भन्थे, मैले कुटे त रुख पनि रोपे, ढुङ्गा पनि उचाले, केही भयो त भएन। मेयर भएर टुलटुल्ती नहेरी काम गर्न फिल्डमै खटिनुपर्छ। जनप्रतिनिधिहरू देश बनाउने अभियानमा लागेकाले सबैतिरका र सबै किसिमका व्यथितिबारे बोल्नुपर्ने धारणा उनले राखेका छन्। यहाँ कसैको केही विथिति छ भने त्यस विरुद्ध बोल्नुपर्छ र सुधार गर्नुपर्छ। उनले भने, काठमाडौँको फोहोर उठेन भनेर मैले टिप्पणी गरेको हुँ, बञ्चरे डाँडामा फोहोर भयो भनेर होइन। मेरोमा पनि केही छ भने भन्नुस्, म त सुझावको रूपमा लिन्छु। चुनाव चिन्हको विषयमा पनि हर्क र बालेनबीच जुहारी नै चलेको थियो। यी दुवै स्वतन्त्र उम्मेद्वारले लौरो चिन्ह लिएर चुनाव लडेका थिए। यो सम्बन्धमा हर्कले आफूले धारा चिन्ह माग्दा संयोगले लौरो पाएको बताएका छन्। स्याङ्जामा नेवार समुदायले बाघ जात्रा देखाएका छन्। जनै पूर्णिमाको अघिल्लो दिनदेखि मनाउँदै आएका विभिन्न जात्रामध्ये अन्तिम दिनमा बाघ जात्रा देखाइन्छ। यो प्रायजसो कृष्ण जन्म अष्टमीको दिन देखाउने गरिन्छ। लाखे नाचबाट सुरु भएको गाई जात्रा पुतली रोपाई हुँदै बाघ जात्रा गरिएसँगै यसपटकका जात्रा सम्पन्न भएका छन्। तर कृष्ण जात्रा भने राति देखाउने गरिन्छ। बस्तीमा बाघको आक्रमण बढेपछि राजाले बाघ मार्नका लागि आदेश जारी गर्छन्। सहरमा पसेको बाघले मान्छेलाई समेत मार्न थालेपछि राजाको आज्ञा अनुरूप शिकारी छाडिएको हुन्छ। केही साना शिकारी र ठूलो एउटा शिकारीले बाघको खोजी गर्दै हिँड्छन्। सहरमा बाघको आक्रमण बढेर जनतालाई दुःख दिन थालेकाले राजाले बाघ मार्ने तयारी भएको सूचना जारी गर्दछन्। बाघ जात्राको दिउँसो सूचना सुनाउँदै केही युवाले आफ्ना किल्ला बाँध्दै हिँड्छन्। जनतालाई बाघ सहरमा पसेकाले सतर्कता अपनाउन सूचित गराइन्छ। रातको समयमा बाघ मार्ने काम हुन्छ। यसरी शिकारीले बाघ मारेर राजा रानीको हातमा सुम्पन्छन्। त्यसपछि बाघ जात्रा सकिने प्रचलन रहँदै आएको छ।
मल्ल राजाहरूले सुरुवात गरेको गाई जात्रा पर्व स्याङ्जामा पनि विगत 22 वर्षदेखि देखाउँदै आएको नेवादिए दबुका युगनारायण श्रेष्ठले बताए। पुतली बजार नगरपालिकासँगै रहेको स्याङ्जा सदरमुकाम झिङ्गु प्रगति निवास र नेवादिए देबुले विगत एक सातादेखि विभिन्न नेवारी सांस्कृतिक पर्वहरू मनाउँदै आएका हुन्। अब संगीत रहर मात्र भएन, यो अर्थोपार्जनको एउटा लोभलाग्दो पेसा समेत बनेको छ। त्यसमा पनि कम उमेरमै नाम र दाम कमाउने सपना सबैको हुन्छ। पछिल्लो पुस्ताकी चर्चित गायिका रचना रिमालको दुवै हातमा नाम र दामका यी लड्डु रहेका छन्। केही महिना पहिले उनले आफ्नै कमाईमा घर बनाउँदै गरेको खबर सार्वजनिक भएको थियो। हिजो शनिबार मात्र उनले घर निर्माण कार्य पूरा भएको जनाउँदै आमा बुवालाई आफैले निर्माण गरेको घरमा राख्ने सपना पूरा भएको बताएकी छिन्। सामाजिक सञ्जालमा घरसहितको तस्बिर पोस्ट गर्दै उनले लेख्छिन्, सानैदेखि बाबा मम्मीलाई एउटा घर बनाएर राख्ने सपना थियो। सांगीतिक क्षेत्रबाट यो सपना पूरा गर्छु भन्ने कल्पना नै थिएन, तर सबैको माया र आशीर्वादले गर्दा आज मेरो एउटा सपना पूरा भएको छ। झापाको चन्द्रगढी स्थित पुरानो घर भएको ठाउँमा चार कोठे पक्की घर निर्माण कार्य सकिएको उनले जनाएकी छिन्। बाबा मम्मी यही घरमा बस्दै हुनुहुन्छ। माया, साथ, हौसला र आशीर्वाद दिने सबैमा धन्यवाद। रचनाको यो पोस्ट लगत्तै उनलाई अन्य कलाकारले समेत बधाई दिएका छन्। पछिल्लो समय अन्य कलाकारले पनि कला क्षेत्रकै कमाईबाट घर र गाडी किन्न थालेका छन्। कृष्ण जन्माष्टमीका दिन व्रत बसेका थारू समुदायका महिलाहरूले हिजो स्थानीय खोलामा जम्मा भई पूजापाठ गरी व्रतको विधिपूर्वक समापन गरेका छन्। दाङसहित पश्चिम तराईका थारू समुदायले हर्ष उल्लासका साथ खोलामा गएर पूजा सामग्री बनाउने र बगाइएको फलफूल युवाहरूले समात्ने र प्रसादका रूपमा खाने चलन रहेको छ। कृष्ण जन्माष्टमी पर्वमा विशेष गरी थारू महिलाहरू दिनभर व्रत बसी साँझ कृष्णसँग सम्बन्धित गीत गाएर रमाइलो गर्ने गर्दछन्। थारू समुदायले गाउँको महतुवाको घरमा कृष्ण र पाण्डवसँग सम्बन्धित चित्र बनाउने गर्दछन्, जुन चित्र नेपाली चित्रकलाको दृष्टिले निकै महत्त्वपूर्ण मानिने गरिन्छ। पश्चिम नवलपरासीबाट आएका मिटर ब्याजी पीडितहरू 19 दिनदेखि माइती घरमा धरनामा रहेका छन्। सुरुका दिनमा करिब 200 को संख्या अहिले 60मा झरेको छ। उक्त समूहमा सबैभन्दा ज्येष्ठ व्यक्ति हुन् 76 वर्षीय प्रेम नारायण कोइरी। पीडितहरू दिनभर माइती घरमा धरनामा बस्छन्, बेलुका किर्तिपुर जान्छन्। 60 जनाको समूह किर्तिपुरको एउटा अस्थायी टहरामा बस्दै आएको छ। प्रेम नारायण बिहानै 6 बजे उठ्छन्। एउटा मात्रै शौचालय रहेकाले लाइन बस्नुपर्छ। त्यसपछि उनी नुहाएर पूजापाठमा व्यस्त हुन्छन्। 9 बजेदेखि 9:30 बजेसम्म खाना खाएर उनी आन्दोलनमा जान तयार हुन्छन्। श्रीमतीसँगै किर्तिपुरबाट बस चढ्छन्। उनीहरू त्रिपुरेश्वरमै ओर्लिन्छन् अनि नारा लगाउँदै धरना स्थल माइती घर आइपुग्छन्। दिनभर धरना बसेपछि उनीहरू बेलुका 5 बजेतिर पुनः किर्तिपुर फर्कन्छन्। प्रेमनारायणलाई शरीर सुनिने रोग लागेको 2 वर्ष भयो। अहिले उनीसँग 4 कट्ठा घरबारी मात्रै बाँकी छ भने 22 कट्ठा 10 धुर बन्धकीमा रहेको छ। पूर्व मन्त्री समेत रहेका जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदयेश त्रिपाठी उनका छिमेकी हुन्। त्रिपाठीले नै प्रेमनारायणलाई मिटर ब्याजी गैर कानुनी भएको बताएका थिए। उनले नै न्यायका लागि लड्न बताएको प्रेमनारायणले बताए। प्रेमनारायणका अनुसार बरु प्राण जाओस्, न्याय नपाएसम्म नफर्कने उनले अडान राखेका छन्। नेपालमा कोभिड-19 को संक्रमणबाट थप 2 जनाको मृत्यु भएको छ। यो सँगै हालसम्म महामारीबाट ज्यान गुमाउनेको संख्या 11,992 पुगेको छ। नेपालमा कोभिड-19 को मृत्युदर 1.2% रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभर 299 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 4337 जनाको परीक्षण गर्दा PCR विधिबाट 180 तथा एन्टिजेन विधिबाट 119 जनामा संक्रमण पुष्टि भएको हो। यही अवधिमा थप 577 जना निको पनि भएका छन्। यो सँगै देशभर सक्रिय संक्रमितको संख्या 4625 पुगेको छ। यस्तै थप 18,670 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। सिरियामा विस्फोटनको घटनामा परी कम्तीमा 15 जनाको मृत्यु भएको छ। टर्कीको समर्थन रहेको विद्रोही लडाकु समूहले भीडभाड रहेको बजार क्षेत्रमा नै विस्फोटन गराएकाले ठूलो क्षति भएको जनाइएको छ। आक्रमणकारीले रकेट आक्रमण गरेको स्थानीय अधिकारीहरूले बताएका हुन्। मृत्यु भएका मध्ये 3 जना बालबालिका पनि रहेका छन्। घटना अत्यन्त क्रूर र निर्दयपूर्ण रहेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। शुक्रबार भएको घटनामा परी अरू दर्जनौ घाइते भएको जनाइएको छ। घाइतेहरूको स्थानीय विभिन्न अस्पतालमा उपचार भइरहेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।